यो समस्या चाहिँ नेपालको हो कि भारतको, यो बुझौँ हामीले कसरी, जनताले बुझ्ने कसरी? नेपालको कार्यान्वयन गर्ने क्षमता नपुगेको हो कि भारतले नटेरिया हो यो बोलेर काम नगरिदिने कुरा चाहिँ?
मलाई लाग्छ दुइटै पक्षको छ कि एउटा त हामी गएर बोल्छौँ होइन, त्यहाँ गएर चाहिँ ल तपाईँहरू आउनुहोस्, इन्भेस्ट गर्नुहोस्, तपाईँहरूको हडल्सहरू के छ हामी वान विन्डो सिस्टममा गर्छौँ भनेर भन्छौँ। तर आउँदाखेरि चाहिँ कार्यान्वयन पक्ष चाहिँ अलि हामी मा चाहिँ फितलो नै जस्तो लाग्छ मलाई होइन।
ए, हाम्रो पनि कमजोरी छ।
हाम्रो पनि कमजोरी छ। कार्यान्वयन चाहिँ छिटो गर्न, जस्तै अब अहिले अरू जुन वनको जग्गाको कुरा भयो नि, अधिक यो अक्वायर गर्ने, त्यसमा चाहिँ खुला गरिदिएको छ, त्यसले गर्दा त्यो एउटा राम्रो स्टेप भयो। त्यस कारण यो टाइमको भिजिटमा चाहिँ हामीले दुई चारवटा राम्रो कुराहरू चाहिँ प्राइभेट सेक्टरलाई गर्न सक्छौँ। के भयो त तिमीहरूको अहिले भन्दा पोलिटिकल निर्वाचनको कुराहरू, स्थानीय लेभलको कुरा गर्न सक्छौँ, हाम्रो जुन इन्डिकेटर्सको कुरा होइन, अघि नै भनेको होइन, सङ्लियो भएको छ, जिडिपीको कुरा छ, जिडिपीको कुरा हामी बढेको कुरा गर्न सक्छौँ, पावरको जुन म्यानेजमेन्टको कुरा गर्न सक्छौँ र लेबर ल जुन अहिले भर्खर आएको छैन त्यो पनि एउटा उपलब्धि हो नि होइन।
तपाईँले अघि नै भनिसक्नु भएको छ हाम्रो राजनीति अलिकति सङ्लियो है, ठिक छ, हामी सही कन्डिसनमा छौँ भने। तपाईँले भनिसक्नु भएको छ यो हामी राम्रो कन्डिसनमा छौँ, तपाईँहरू आउनुहोस्।
त्यो कन्डिसनको चाहिँ अलिकति केही कुराहरू राख्न सक्छौँ। तर पनि जुन गएर चाहिँ प्रधानमन्त्रीज्यूले बोल्नुहुन्छ त्यहाँ प्राइभेट सेक्टरलाई, हामी प्राइभेट सेक्टरमै I mean त्यहाँ बसेर कुरा गरौँ, र त्यो बोलिसकेको कुरा आएर चाहिँ कार्यान्वयन गर्नुभयो भने चाहिँ मलाई लाग्छ हामी उपलब्धिपूर्ण हुन सक्छ जस्तो लाग्छ।
ठिक छ भवानीजी, अब ठिक छ, अब ठिक छ। अब मैले सोधेका प्रश्न पनि कतिपय रेडिमेड प्रश्न जस्ता, तपाईँले दिएका जवाफ पनि रेडिमेड जवाफ जस्ता छन् होइन। यो पटक पटक सोधिने र पटक पटक दिइने जवाफ हुन् होइन। तर भित्रदेखि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कि यसरी भिजिटमा जाँदै हुनुहुन्छ, पहिला गए जस्तै हो अहिले पनि भन्ने जस्तो लागेर जाने हो कि, अनि साँच्चीकै अहिले केही फरक हुन्छ भनेर जाँदै हुनुहुन्छ? भित्री कुरा सुटुक्क भने जस्तै गरेर सबैले सुन्ने गरेर भनौँ न।
होइन, मलाई लाग्छ हरेकचोटिको भिजिटमा केही न केही रिलेसन त तपाईँलाई मैले एकचोटि होइन दुईचोटि तिनचोटि चारचोटि भेट्दै गयो भने केही कुराहरू त त्यहाँबाट निस्किन्छ नि, केही हामी निचोडमा त पुग्छौँ नि होइन। त्यसले गर्दा त्यो भिजिट भनेको चाहिँ हामीले निरन्तर राख्नै पर्छ। र योपालिको भिजिटमा चाहिँ हामी प्राइभेट सेक्टरले पनि त्यहाँका मन्त्रीहरू, कन्सर्न मन्त्रीहरूलाई भेटिरहेको छौँ होइन, ऊर्जादेखि लिएर रेलवेदेखि उहाँहरूसँग। त्यसले गर्दाखेरि अलिकति फरक हुन्छ कि। र अहिलेको चाहिँ जुन इन्डिकेटर्सहरू एउटा राम्रो देखेको अरे आर्थिक क्षेत्रमा, त्यसबाट केही अझ इन्भेस्टर्सहरू ल्याउन सक्छौँ कि नयाँ उसमा भन्ने कुराहरू र अरू कुराहरू जस्तै एलपी ग्यासको समस्यालाई सल्भ गर्न सकिन्छ कि भन्ने त्यसलाई स्ट्रङली हामी उठाइरहेछौँ। नोटको कुरा गर्नुभयो 500 हजारको, त्यो पनि राखेका छौँ होइन।
ठिक छ भवानीजी, मैले यति बेर जान्न खोजेको कुरा चाहिँ ठ्याक्क अब कन्क्लुजनमा आउँछ है। म तपाईँसँग चाहिँ यो कुरा गर्छौँ, त्यो कुरा गर्छौँ, धेरै कुराहरू विषयवस्तुहरू छ तपाईँले र भन्न नभ्याएको, मैले सोध्न नभ्याएको धेरै विषयवस्तु छन् यो वाणिज्य र व्यापार सम्बन्धमा। तर ठ्याक्कै यो यो हुन्छ अहिले भन्ने कुराहरू चाहिँ कतिवटा छन् ठ्याक्कै सल्टिने गरेर तयारी भएको चाहिँ?
अब जस्तै योभन्दा अगाडिको प्रधानमन्त्रीज्यूको भिजिटमा चाहिँ हाम्रो पुष्प प्रचण्डज्यूको भिजिटमा चाहिँ जुन यो
छोटकरीमा जवाब दिनु है, सकिन लाग्यो। अब
हाइड्रो पावरको कुराहरू आएको थियो नि, जुन वनको अक्वायर, त्यो चाहिँ हामीले बोल्न सक्यौँ नि त, त्यो सल्भ भयो भनेर होइन। त्यस्तै गरेर दुई चारवटा अरू कुराहरू जस्तै 96को जुन नेपाल इन्डियाको ट्रिटीलाई फेरि रिभ्यू गरेर चाहिँ एउटा जोइन्ट स्टेटमेन्ट दिने भनेका छौँ, त्यसले केही फरक पार्छ आउने दिनमा ट्रेडमा भन्ने कुराहरू र लगायत चाहिँ अरू बर्डरको इस्युजहरू र अरू वाणिज्य सम्बन्धी इस्युजहरूमा चाहिँ केही न केही हुन्छ भनेर चाहिँ हामीले केही उपलब्धि हुन्छ भनेर अपेक्षा, आशा र विश्वास पनि राखेका छौँ, केही कुराहरू चाहिँ हुन्छ भनेर।
अपेक्षा गर्नुभएको छ, विश्वासै छ, सबैभन्दा ठुलो पछाडिको विश्वास भयो होइन।
हो।